बहुजाति, बहुभाषा, बहुसंस्कृति हाम्रो देश नेपाल अनि संस्कार संस्कृतिका संवाहक हामी नेपाली। त्यसैले हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ पुर्याउँछौँ देश। थारु कल्याणकारी सभाको निमन्त्रणामा नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री श्री तेजुलाल चौधरी यति बेला मलेसियामा हुनुहुन्छ। यसै सिलसिलामा थारु कल्याणकारी सभाले आयोजना गरेको ९औं वार्षिक उत्सव तथा माघी सक्रान्ति कार्यक्रम 2025 का लागि प्रमुख अतिथिको रूपमा उहाँले गर्नुभएको सम्बोधन यहाँहरूको लागि प्रस्तुत छ।
यस कार्यक्रमका सभापतिज्यू, विशेष अतिथि यहाँ मलेसियामा भर्खर नियुक्त हुनुभएका महादूतज्यू, परराष्ट्र मन्त्रालयका कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, सबभन्दा पहिले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले लगातार दुईपल्ट यो मलेसियाको भ्रमणमा भनौँ तपाईँहरूको भेटघाट भएको छ, त्यस कारणले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। संयोगवश अहिले अन्डर 19 क्रिकेट, वुमेन क्रिकेट यहाँ चलिराखेको छ मलेसियामा। त्यही सिलसिलामा हिजो बङ्गलादेश र नेपालको बिचमा भएको थियो। हाम्रा छोरीहरू बहिनीहरूले सोचेअनुसार खेल्न सकेन, तर नेपालको इतिहासमा अन्डर 19 पहिलो पटक विश्वकपमा खेल्न पाएको छ। भोलि पुनः एउटा गेम छ नेपाल र स्कटल्यान्डसँग, त्यसपछि अस्ट्रेलियासँग छ। त्यही सिलसिलामा उनीहरूको उत्साह र उमङ्ग र उनीहरूको प्रोत्साहन गर्नका लागि पनि मैले मलेसिया आएको थिएँ। त्यो सँगसँगै दुईटै काम सँगै जुडे भएको हुनाले सम्पूर्ण साथीलाई मैले धन्यवाद दिन चाहन्छु। र मलेसियामा आएर तपाईँहरू नेपालका बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, त्यसमा कुनै शङ्का उपशङ्का छैन। सँगै आफ्नो देशको कला, कौशल्य, प्रतिभा विदेशमा पनि तपाईँहरू देखाउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू विदेशमा पनि नेपाली कला, सांस्कृतिक, धर्म यी कुराहरू अगाडि बढिरहेको हुनाले तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिले नेपाल सरकारलाई मलेसियामा 5 लाखभन्दा बढी मजदुर भन्दा पनि हामी मजदुर नभनौँ, 5 लाखभन्दा बढी नेपालीहरू मलेसियामा रोजगारीको सिलसिलामा आफ्नो दुःख कष्ट गरेर नेपाललाई आय स्रोतको रूपमा एउटा जुन उपलब्ध गराउनु भएको छ, त्यसलाई नेपाल सरकारले तपाईँहरूलाई पनि धन्यवाद दिनै पर्छ। तपाईँलाई थाहा छ, हाम्रा रोजगारी सिर्जना गर्न सकेका छैनौँ नेपाल सरकारले। विश्वमा हाम्रा नेपालीहरू रोजगारीको सिलसिलामा धेरै देशहरू गएको छ। त्यसैको रेमिटेन्सबाट अहिले सबभन्दा बढी आम्दानी आइराखेको हुनाले हाम्रो विषयवस्तुमा तपाईँहरू त्यो जानकारी सबैलाई थाहै छ। त्यस कारणले तपाईँहरूलाई मैले मजदुर भन्दा पनि म रोजगारीको सिलसिलामा मान्छेहरू विदेश पलायन हुन्छ, त्यो सिलसिलामा नेपाल सरकार अहिले निकै नै चिन्तित छ। चिन्तित त्यो सेन्समा कि हाम्रो देशलाई रेमिटेन्स दिने प्रशस्त मात्रामा एउटा मलेसिया देश पनि हो। यहाँका रोजगारी गर्ने व्यक्तिहरूलाई व्यवस्थित तरिकाबाट, राम्रो तरिकाबाट उनीहरूको राजदूत मध्येबाट, कर्मचारी साथीहरूबाट जुन कुनको विश्वास भरोसा अहिले तपाईँहरूलाई थाहा छ, सबभन्दा पहिले परराष्ट्र मन्त्रालयमा एकैचोटि 100 भन्दा बढी दरबन्दी कायम गरेको छ। अहिलेसम्मको इतिहासमा एकै हप्तामा 15 दिनमै 100 दरबन्दीभन्दा बढी मान्छेहरूलाई दरबन्दी सृजना गरेर त्यसमा परराष्ट्र कर्मचारीलाई नियुक्ति गरेर त्यसमा विदेशहरू पठाउँछ। त्यही समस्या देखेर नै हो, यो समस्या भोगेर नै हो। तपाईँले जति सुविधा दिनुपर्ने, हामीलाई तपाईँहरू रेमिटेन्स यति पठाइराख्नु भएको छ, त्यसलाई सुविधा दिन सकेन भने निकै नै गाह्रो हुन सक्छ। त्यस कारणले तपाईँहरूसित मैले आग्रह गरेँ। तर रेमिटेन्स पठाउँदा पठाउँदै पनि जुन देशमा तपाईँहरू उपस्थित हुनुभएको छ त्यो देशको ऐन कानुन नियम र तपाईँहरू परिचित रूपमा व्यवस्थित तरिकामा सम्पूर्ण साथीहरूले जान्नै पर्छ। त्यो जान्न सक्नुभयो भने, त्यो गर्न सक्नुभयो भने धेरै ठाउँमा अप्ठ्यारो पर्न सक्छ। नेपाल सरकार सहयोग गर्दा गर्दै पनि कति ऐन कानुनले नेपाल सरकारलाई गर्न सकिराखेको छैन। त्यस कारणले हाम्रो साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु, हामी विदेशमा आएको छौँ, यहाँ हामी रोजगारी गरिरहेका छौँ, जुन तरिकामा गरे तापनि एउटा व्यवस्थित तरिकामा स्किल म्यान पावर भएर काम गरिदिनुहोस्। र तपाईँहरू मलेसिया आउँदाखेरि अब कुनै पनि देश जाँदाखेरि मलेसियाको विषयमा व्यापक रूपमा जानकारी लिएर स्किल म्यान पावर आइदिन मैले आग्रह गर्छु। र तपाईँहरू सम्पूर्ण मान लगायत दूतावास लगायत सम्पूर्ण साथीहरूलाई जुन किसिमको हिजो र अस्तिको ब्रिफिङ चलाएर सोद्धाखेरि अलिकति मलेसियामा नियम कानुनले जाँदाखेरि धेरै घटनाहरू बढिराखेको छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो कुरा मैले आग्रह गर्न चाहेँ। मलेसिया नेपालीहरूलाई अलिकति बढी मन पराउने देश हो। साउदी अरबभन्दा अरू देशभन्दा पनि भनौँ न, साउदी अरब हो, कतार हो, यो देशभन्दा बढी मलेसिया आउने मान्छेहरूको बढीभन्दा बढी आकर्षक रूपमा लिइराखेको छ। र दोस्रो कुरा अलि अरू देशभन्दा अलि स्वतन्त्रता पनि छ। अलिकति हाम्रा के अरे रोजगार गर्ने भाइ बहिनीहरू नेपालमा जसरी स्वतन्त्रता छ त्यसरी यहाँ पनि गरिरहेको महसुस भएको मैले गरेको छु। त्यस कारण त्यसलातिर पनि ध्यान दिन पनि हाम्रो देशको अनुशासनलाई पनि तपाईँले यहाँ कदर गरिदिन मैले आग्रह गरेँ। किनभने यहाँ अनुशासन भएन भने नेपाली मान्छेहरूले कस्तो अनुशासन छैन भन्ला, के भन्ला। दोस्रो कुराहरू तपाईँहरूले रोजगारी गरिराख्नु भएको छ, रोजगारी अर्को व्यक्ति आउँदाखेरि पनि नेपालीहरूलाई जुन किसिमको यहाँ फिलिङ हुनुपर्ने हो त्यो फिलिङ दिन हामी सक्दैनौँ। त्यस कारण यतातिर पनि विदेशमा आइसकेपछि, रोजगारीमा आइसकेपछि नेपालमा जसरी तपाईँहरू गरिराख्नु भयो त्योभन्दा बढी अनुशासित भएर काम गरिदिन मैले आग्रह गर्न चाहन्छु। अनुशासित काम गर्न सक्नु भएन भने फेरि यहाँको कानुनले मैले सुनेको सानो सानो कुराहरू हाम्रा साथीहरूको बिचमा झगडा हुन्छ, सानोतिना कुराले गर्दाखेरि एक आपसमा फाइटको समस्या हुन सक्छ आफ्नै दाजुभाइमा। त्यसकारण यस्ता कुराहरू कहिलेकाहीँ धैर्यता राखेर भए पनि एक आपसमा मेलमिलाप गरेर पनि साना साना कुराहरू कहिलेकाहीँ मिस्टेक हुन सक्छ, त्यसलाई अन्य नठानिकन, किनभने यो कुरा ध्यान दिएन भने हामी परदेशमा छौँ, विदेशमा छौँ, त्यहाँको कानुन तपाईँहरू तुरन्तै लागू हुन्छ होइन। त्यसकारण यतातिर ध्यान दिन मैले दोस्रो आग्रह गरेँ। तेस्रो आग्रह गरेँ तपाईँहरूसित, हाम्रो देशमा दुई तिनवटा केस ठुलो जल्दा बल्दाको रूपमा आइराखेको छ। पैसा हुने बित्तिकै दुई तिनवटा देश मान्छेहरू जाने चलन देखियो। एउटा देश मलेसियामा नेपालीहरूले बढी जुन तरिकाबाट पैसा नेपालमा कमाए तापनि, जुन तरिकाबाट नेपालमा ठगेर ल्याए तापनि, जुन तरिकाबाट नेपालमा कमाए तापनि अथवा जुन तरिकाबाट कसैलाई अप्ठ्यारो परेर अगाडि बढेर त्यसको बस्ने ठाउँ यहाँको कानुनले अलिकति राम्रो बनाइदिएको रहेछ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, हाम्रा देशका जो सक्षम व्यक्तिहरू हुनुहुन्छ, जो नेपालमा ठुला ठुला बिजनेस गरिरहेको, ठुला ठुला व्यापार गरिराख्नु भएको अथवा जुन तरिकाबाट गरे तापनि नेपालीलाई नठग्दिन मैले आग्रह गर्न चाहन्छु र यो ठाउँमा आएर लुक्ने प्रवृत्ति नगरिदिन मैले आग्रह गर्न चाहन्छु। त्यसले गर्दाखेरि अहिले नेपाल सरकारलाई ठुलो समस्याको रूपमा आइराखेको छ। भोलि पर्सि अरू पनि यस्तै समस्याको रूपमा एकजना हाम्रा चिनेजानेकै साथी, म पाटनमा बस्छु, ललितपुरमा बस्छु, चिनेजानेकै साथी अहिले बेलायतमा बसिराखेको छ, हैन। त्यस्तो कारणले गर्दाखेरि त्यहाँ हजारौँ मान्छे, पचासौँ मान्छेहरू त्यहाँ विचलित छन्, हैन। त्यस कारणले यतातिर पनि साथीहरूको सहयोगबाट यतातिर पनि ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। किनभने भोलि पर्सि धेरै मान्छेहरू नेपालमा बिजनेसहरू फ्ल्याप हुन सक्छ, बिजनेसहरू अप्ठ्यारो हुन सक्छ, भएको पैसा ल्याएर। जस्तै उदाहरणको लागि कहिलेकाहीँ हाम्रो बैङ्कहरूमा प्रशस्तै पैसा हुन्छ, हैन, अब प्रशस्तै पैसा हुन्छ बैङ्कहरूमा, अब दुई चारजना मिल्यो भने ल है लिएर जाउँ भागौँ यहाँबाट भन्दा पनि डर भयो। त्यसकारण यतातिर पनि साथीहरूलाई आकर्षण गर्न मैले चाहन्छु। र प्रष्ट रूपमा यो सरकार, तपाईँहरू क्लियर भइदिनुहोस्, यो सरकार प्रष्ट रूपमा अहिले अघि नै मैले भनिसकेँ, सरकार धेरैभन्दा धेरै पैसा रेमिटेन्सबाट आएको पैसालाई सरकार चलिरहेछ। अब त्यो पैसाको जुनसुकै देशमा, मलेसियामा हैन, र त्यहाँका मजदुरहरूलाई रोजगार गर्ने व्यक्तिहरूलाई राम्रो व्यवस्था हाम्रो एम्बेसी मार्फत व्यापक रूपमा तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जुन समस्या बताउनु हो अहिले, जस्तै उदाहरणको लागि हामीले हाम्रा रोजगारदाताहरूले नेपालीलाई सबभन्दा बढी जहाँ जान्छु जुनसुकै घाटमा हेर्दाखेरि नेपाली देखाएको छु, जुनसुकै होटलमा जाँदाखेरि नेपाली देखाएको छु, जुनसुकै कार्डको आवश्यकता भयो भने बढीभन्दा बढी नेपाली लिएको छ। एउटा कुरा त्यो देखियो। दोस्रो कुरा के देखियो भन्दाखेरि जुन किसिमको गार्डहरूको एउटा समस्याको रूपमा पनि आइराखेको गुनासोहरू आइराखेको छ। अहिले सबभन्दा बढी मलेसियाबाट अहिले भर्खर किडनीको पनि बिमारी भएको भन्ने कुराहरू आइराखेको छ एकातिर। त्यस कारणले तपाईँहरूसित मेरो आग्रह, जुन यो अहिले महिलाको कुराहरू आयो, हाम्रा महिलाहरू, बहिनीहरू, छोरीहरू लेबर मात्र होइन, रोजगारी मात्र, अरू पेसा पनि जानुपर्ने जुन कुराहरू छ, तपाईँहरूले विश्वास दिलाउन चाहन्छु। सबभन्दा पहिले त नेपालमै रोजगारी सृजना गरौँ, नेपाली केही गरौँ, नेपालमै सृजना गरौँ, नेपालमै हरेक चिजको उत्पादन गरौँ। जस्तै उदाहरणको लागि तपाईँहरू सोच्नुभयो होला मेरो विषयमा, मेरो छोरी पनि, म तिनवटा छोरी छ, उनीहरू विदेश जान चाहे पनि म जान दिँदैन, एक ठाउँमा गरौँ एक ठाउँमा गरौँ भन्ने मेरो फिलिङ हो। जस्तै मैले चाह्यो भने म पनि जान सक्थ्यो होला, तर मैले यही देशमा मेरै कार्यकालमा धेरै कुरा अगाडि बढाइसकेको हो। त्यस कारणले तपाईँहरूसित मेरो विश्वास के दिलाउन चाहन्छु, तपाईँको कुराहरू मलेसिया आउँदाखेरि स्किल म्यान पावर, राम्रो म्यान पावर तपाईँहरूलाई क्याबिनेटमा कुरा गर्नुभयो, क्याबिनेट पनि यो कुरा म राख्न सक्छु भन्ने विश्वास दिलाउन चाहन्छु। सँगसँगै यो समस्याहरूको विषयमा, तपाईँहरूको समस्याको विषयमा क्याबिनेट पनि राख्न सक्छु भन्ने कुरा, अथवा श्रम मन्त्रीसित बसेर, परराष्ट्र मन्त्रीसँग बसेर छलफल गर्ने तपाईँहरूको प्रतिबद्धता। अब श्रम मन्त्रीज्यूको त बढीभन्दा बढी विदेश को उहाँको चाहना छ, तर र हामीले विदेश मात्रै पठाएर हुन्छ, विदेश गएपछि हाम्रा मजदुरहरू, हाम्रा रोजगारी गर्ने भाइ बहिनीहरू कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, त्यसलाई पनि एनालाइसिस गर्नुपर्छ। अब खालि विदेश मात्रै पठाएर हुँदैन, त्यसलाई पनि एनालाइसिस गर्नुपर्छ। सही ठाउँमा गइराखेको छ कि छैन, त्यहाँ ठगिराखेको छ, त्यहाँ के भइराखेको छ, त्यसको लागि पनि हामीले व्यापक रूपमा जोड दिनुपर्छ। बरु म्यान पावर पुगेन भने दुई चारवटा तिन चारवटा थपेर भए पनि पठाउनु पर्छ। अब श्रमको पनि दुईजना मान्छे हुन्छ अरे हाम्रोमा के दूतावासमा, अब तिनीहरूलाई पनि बढीभन्दा बढी परिचालन गर्नुपर्ने देखिन्छ। र दोस्रो कुरा तपाईँहरूसित मेरो अन्तिम कुरै भन्नुपर्छ। अब तपाईँहरूसित भिसा डेट सिद्धियो भने समयमा लिँदैन मैले आग्रह गरेँ। श्रम सिद्धियो भने तपाईँहरू लुकेर गर्दाखेरि धेरै समस्याहरू आइराखेको छ हैन। र तपाईँहरू देखिरहेको छु म धेरै वर्षदेखि मलेसियामा बसेको साथीहरू आफ्नो देश जान अप्ठ्यारो मानिराखेको छ। त्यसकारणले तपाईँ एकचोटि रिन्यू गर्नुहोस्, देश घुमेर आउनुहोस्, फेरि यही काम गर्नुहोस् र बिना भिसा बिना अप्ठ्यारो काम नगर्दैन मैले आग्रह गर्न चाहन्छु। भोलि पनि तपाईँको कुनै घटना केही भगवान्ले त्यस्तो नहोस्, कुनै किसिमको अप्ठ्यारो भयो भने न मलेसिया सरकारले केही सुविधा दिन सक्छ, न नेपाल सरकारले केही सुविधा दिन सक्छ। यतातिर पनि ध्यान आकर्षण गर्न मैले चाहे सम्पूर्ण साथीहरूलाई। त्यस कारणले अब यो संस्कृतिको विषयमा, थारूहरूको विषयमा, आदिवासी जनजातिको विषयमा, कलाको विषयमा हाम्रा पूर्ववक्ता साथीहरूले व्यापक रूपमा भनिसकेको छ। त्यसकारण उतातिर म टिका टिप्पणी जान्न, एउटा मात्रै लास्टमा भन्न चाहन्छु। तपाईँहरूको जुन उत्साह र उमङ्ग र जोस जागर छ, त्यो समाजका जुन व्यक्तिहरू यहाँ देखिरहेको छौँ, तपाईँहरू सङ्गठन खोल्नु भएको छ, सङ्घ खोल्नु भएको छ, जे गर्नु भएको छ नेपालीको लागि, हक हितकै लागि खोल्नु भएको छ। नेपालीहरूलाई जसरी पनि यहाँबाट दुःख नपाओस्, नेपालीहरू यहाँबाट राम्रो होस् भन्ने सबैको चाहना त्यही हो। त्यसमा पनि नेपाल सरकारले अहिले व्यापक रूपमा देशहरूमा विभिन्न चिजहरूको सुविधा दिएर अगाडि बढिराखेको छ र त्यहाँका मजदुरहरू, त्यहाँका रोजगार गर्ने व्यक्ति र कम्पनीहरूलाई कसरी सुविधा दिन सक्छ, फास्ट काम कसरी गर्न सकिन्छ, अहिले हाम्रो नेपाल सरकारले अध्यादेशबाट छिटोभन्दा छिटो कामहरू अगाडि बढाउनलाई अगाडि आइसकेको छ। आर्थिक वृद्धि भइ नराखेको हुनाले आर्थिक वृद्धिको लागि भनिरहेको छ, भूमि सम्बन्धी अथवा शिक्षा, स्वास्थ्य हरेक बाधा अर्थलाई छिटोभन्दा छिटो काम होस् भन्ने उद्देश्यले एउटा अध्यादेश मार्फत अगाडि बढेको छ। तपाईँहरूलाई हामीलाई विश्वास छ नेपाल सरकारले तपाईँहरूको भविष्यको लागि राम्रो उत्कृष्ट काम गर्छ भन्ने विश्वासको साथ पुनः तपाईँहरूलाई नवौँ वार्षिक उत्सव तथा माघी सङ्क्रान्ति कार्यक्रम उपस्थित हुनुभएका थारू कल्याणकारिणीका सभापति लगायत संस्थापक अध्यक्ष लगायत सम्पूर्ण समाजलाई म व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू प्रत्येक साल म भन्न सक्दिनँ, प्रत्येक साल गर्नुहोस्। तपाईँहरूको यहाँ मेहनत गरेर आउनु भएको छ कि रोजगारी गर्न आउनु भएको छ र तपाईँहरू थोरै समय राखेर भए पनि यस्तो भव्य र सभ्य काम गर्नु भएको छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।